नमस्कार साथीहरू, आज म तपाईहरुलाई मोबाइलमा भिडियो कसरी एडिट गर्ने र युट्युबमा कसरी अपलोड गर्ने अथवा युट्युबका लागि मोबाइलमा भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। कृपया यो भिडियो राम्ररी हेर्नुहोला र तपाईले मोबाइलबाट भिडियो खिच्दै हुनुहुन्छ र मोबाइलबाट एडिट गरेर भिडियो चाहिँ युट्युबमा अपलोड गर्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एउटा राम्रो उपाय हुन सक्छ। त्यसकारणले यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। सबैभन्दा पहिले तपाईले प्ले स्टोरमा गएर क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। त्यसकारण क्यापकट मैले खोलेँ। क्यापकट खोलिसकेपछि तपाईँ न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँले तपाईँको भिडियो, तपाईँले रेकर्ड गर्नुभएको भिडियो अथवा तपाईँको मोबाइलमा भएको भिडियो यसले देखा पर्छ। यो भिडियोमा तपाईँले कुन कुन भिडियो एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो सेलेक्ट गर्नुहोला। मैले यो भिडियो यसलाई सेलेक्ट गरेँ, यो पुतलीको यो भिडियो सेलेक्ट गरेँ मैले, अनि मैले यो भिडियो सेलेक्ट गरेँ, अनि मैले यो भिडियो पनि सेलेक्ट गरेँ, अनि मैले यो दुई चारवटा भिडियो मैले सेलेक्ट गरेँ। मानौँ मैले यो सातवटा भिडियो सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि तपाईँ तल देख्नुहुन्छ एड बटनमा क्लिक गर्नुहोला। एड बटनमा क्लिक गरिसकेपछि तपाईँको भिडियो चाहिँ प्रोजेक्टमा आइसक्यो अथवा यो चाहिँ एडिटेबल भइसक्यो। अब यहाँ तपाईँले यो प्ले बटनमा क्लिक गर्नुभयो भने यो भिडियो प्ले हुन्छ। अब तपाईँले यो भिडियो यसरी प्ले हुन्छ। अब तपाईँले भिडियोलाई सेलेक्ट गर्नुहोस्। यो भिडियोलाई सेलेक्ट गर्नुहोस् र तपाईँलाई यो भिडियोको कुन पार्ट चाहिँ अलिकति काट्न मन लाग्यो। मानौँ यो भिडियोको मलाई यति पार्ट चाहिँ काट्न मन लाग्यो। मानौँ यो भिडियोको यो पार्ट मलाई काट्न मन लाग्यो, यहाँनिर राखेर यो सेतो ठाडो लाइनमा यसलाई भिडियोलाई सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यहाँ क्लिक गर्नुहोस्, स्प्लिट भयो। स्प्लिट तल स्प्लिट बटनमा क्लिक गर्नुहोस् अनि त्यसपछि यता यसलाई सार्नुहोस्। फेरि अब यो बिचको भाग चाहिँ मलाई काटेर फाल्न मन लाग्यो, फेरि पनि स्प्लिट बटनमा क्लिक गर्नुहोस्। अब यो सेलेक्ट भएको भागलाई यतापट्टिको भाग चाहिँ फाल्न मन मलाई लाग्यो। यो भागलाई चाहिँ सेलेक्ट गरेर तपाईँ यो तलको र यो डिलिट बटनमा क्लिक गर्नुहोस्, डिलिट भयो। अब त्यसपछि फेरि यो पार्ट पनि मलाई फाल्न मन लाग्यो, यहाँ यो भिडियोलाई सेलेक्ट गर्नुहोस् अनि तल स्प्लिट बटनमा क्लिक गर्नुहोस् अनि त्यसपछि यो कति भिडियो तपाईँलाई फाल्न मन लाग्यो, कति पार्ट्स फाल्न मन लाग्यो, मलाई यति पार्ट फाल्न मन लाग्यो, फेरि पनि स्प्लिट गरेँ अनि यतापट्टिको भाग सेलेक्ट गरेर मैले फेरि के गरेँ, डिलिट गरेँ। अब तपाईँले यसरी नै तपाईँले यो पुतलीको प्ले गर्नु मन लाग्यो, यो पुतलीलाई चाहिँ कमिलाले तान्दैछ, हेर्नुहोस् त, त्यो भागको भिडियो मलाई राख्न मन लाग्यो, तर त्यहाँभन्दा बढी मलाई राख्न मन लागेन, यो यहाँभन्दा बढी मलाई राख्न मन लागेन। यो भागलाई मैले के गरेँ, सेलेक्ट गरेर फेरि के गरेँ, स्प्लिट गरेँ। स्प्लिट गरेर मैले के गरेँ, यतापट्टिको भाग मलाई फाल्न मन लाग्यो, डिलिट गरेँ। त्यसै गरी यो अर्को भिडियो पनि त्यही छ, यसलाई पनि मैले के गर्छु भन्दाखेरि सेलेक्ट गर्छु, सेलेक्ट गरेर यहाँ पज गर्छु, पज गरेर यति भाग मलाई फाल्न मन लाग्यो, स्प्लिट गर्छु र यतापट्टिको भाग मलाई फाल्न मन लाग्यो र यो भाग फालेँ। अब यो मैले यसरी यो भिडियो चाहिने जति मैले राखिसकेँ र काट्न मन लागेको भिडियो मैले काटिसकेँ। त्यस पछाडि तपाईँले अब यो भिडियोलाई सेलेक्ट गरेर तपाईँले आफ्नो भिडियोमा अलिकति कलर एडजस्ट गर्न चाहनुहुन्छ भने भिडियो सेलेक्ट गर्नुहोस् र एडजस्टमा आउनुहोस्। एडजस्टमा आइसकेपछि यो यहाँ देख्नुहुन्छ एडजस्ट, अटो एडजस्ट भन्ने, कलर म्याच भन्ने, कलर करेक्सन भन्ने, यिनीहरू चाहिँ प्रो लेखिएको छ। यिनीहरूलाई नछुनुहोस्, किनभने यदि यिनीहरूलाई छुनुहुन्छ भने तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। यो एप्लिकेसन यो फ्रीमा छैन, त्यस कारणले यो ब्राइटनेसमा क्लिक गर्नुहोस्। ब्राइटनेसमा तपाईँले भिडियोको ब्राइटनेस बढाउनुहुन्छ भने यसरी बढाउनुहोस्। अनि कन्ट्रास्ट के गर्न चाहनुहुन्छ, कन्ट्रास्ट त्यही अनुसार मिलाउनुहोस्, यताउता गर्नुहोस्, मिल्छ। स्याचुरेसन के गर्न चाहनुहुन्छ, स्याचुरेसन पनि मिलाउनुहोस्। अनि यो ब्रिलियन्स के गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले मिलाउनुहोस्। सार्पेन के गर्न चाहनुहुन्छ, यसरी तपाईँले यो चाहिँ। अनि यो एचएलमा चाहिँ यो तपाईँले ग्रिन बढाउनु मन लाग्यो भने यसरी ग्रिनलाई बढाउनुहोस्, ग्रिन बढ्छ, तपाईँ ग्रिनको पार्ट बढ्छ। अब तपाईँले यहाँ कुन कुन कलर चाहिँ बढाउन घटाउन मन लाग्छ त्यो तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँले अब यो भिडियोमा तपाईँले यो भिडियोमा तपाईको भोल्युम छ अथवा तपाईले भोल्युमलाई म्युट गर्न खोज्नुभयो भने यो भोल्युम बटनमा क्लिक, भिडियोलाई क्लिक गरेर भोल्युम बटनमा क्लिक गरेर तपाईले यो भोल्युमलाई 0 अथवा बढाउन घटाउन सक्नुहुन्छ। 0 बढाउनु भयो भने त्यो भोल्युम आउँदैन, साउन्ड आउँदैन, तर तपाईले बढाउनु भयो भने यहाँ साउन्ड आउँछ। त्यसकारण यो पनि तपाईले राख्नुहुन्छ। अब तपाईले यो भिडियो काट्ने काटिसक्नुभयो, फाल्ने फालिसक्नुभयो। अब तपाईले यहाँ भिडियोमा अडियो राख्न चाहनुहुन्छ, अडियोमा क्लिक गर्नुहोस् तल, अनि अडियोको मा क्लिक गरेर तपाईले साउन्डमा क्लिक गर्नुहोस्। साउन्डबाट तपाईले यी साउन्डहरू पनि राख्न सक्नुहुन्छ, तर तपाईले आफ्नो अलरेडी साउन्ड यो गीत राख्छु अथवा यो साउन्ड राख्छु भन्ने तपाईलाई लागेको छ भने तपाईले यो फोल्डरमा क्लिक गर्नुहोस्। फोल्डरबाट तपाईले आफ्नो डिभाइसमा क्लिक गर्नुहोस्। तपाईको डिभाइसमा भएको यहाँ चाहिँ साउन्डहरू देखा पर्छ। मैले यो देउरालीको भन्ने उमाङ लामाको गीत राख्न चाहेँ, यसलाई प्लस बटनमा क्लिक गर्नुहोस् अनि यो साउन्ड तपाईको आयो। अब प्ले गर्नुहोस् त आउँछ। अब तपाईले यो अलिकति यहाँ चाहिँ तपाईको यो साउन्डमा पनि यो केही छैन, सुरुमा केही छैन, यसलाई तपाईले फाल्न चाहनुहुन्छ भने यसलाई यसरी सिलेक्ट गर्नुहोस् अनि तपाईको अलिकति यहाँ गएर यसलाई स्प्लिट गर्नुहोस् अनि यतापट्टिको भाग चाहिँ तपाईले डिलिट गरेर फालिदिनुहोस् अनि थिचेर एकछिन थिचिरहेर तपाईले यो यता ल्याउनुहोस्। अब फेरि प्ले गर्नुहोस्। अब चाहिँ सुरु भयो। अब यसरी तपाईको भिडियो र गीत सँगसँगै प्ले हुन्छ। अब तपाईले यो गीतले भने अनुसारको भिडियो चाहिँ राख्न चाहनुहुन्छ भने त्यही अनुसारको भिडियो मोबाइलमा पहिला राख्नुहोस् अनि यो गीतले कुन कुन प्रकारको भिडियो माग्छ त्यो अनुसारको तपाईँ भिडियो कट गर्दै गीतलाई गर्दै आफ्नो भिडियो त्यहाँ देखाउन सक्नुहुन्छ। जस्ट मैले चाहिँ अहिले उदाहरणको लागि मैले यहाँ गरेँ, तपाईँले यसरी राख्नुहुन्छ है साथीहरू। अब यहाँनिर तपाईँ उता जानुहोस्, उता गएर तपाईँले यहाँ क्यापकट भन्ने आइरहेको छ। यो क्यापकटलाई चाहिँ यो तपाईँले यो वाटरमार्क हो, यो वाटरमार्कलाई फाल्नु पर्यो भने तपाईँले यहाँनिर गएर यो भिडियोलाई सेलेक्ट गर्नुहोस् अनि स्प्लिट गरिदिनुहोस्, यो क्यापकट आफ्नो भिडियोमा नआओस् भन्नको लागि। अब यो भाग चाहिँ तपाईँले फेरि सेलेक्ट गरेर यसलाई डिलिट गरिदिनुहोस्, अब आउँदैन। तपाईँले यसरी अब यहाँनिर यो भिडियोको यो अँध्यारो पार्ट मलाई हटाउनु मन लाग्यो, यसलाई यहाँनिर यसरी सेलेक्ट गर्नुहोस्, त्यसपछि स्प्लिट गर्नुहोस्। यतापट्टिको भाग मलाई फाल्न मन लाग्यो, यतापट्टिको भाग सेलेक्ट गर्नुहोस्, क्लिक गरेर सेलेक्ट गर्नुहोस्, त्यसपछि डिलिट गर्नुहोस्। अब तपाईँले अब यहाँ फाल्न मन लागेको कुराहरू फाल्नुहोला। अनि तपाईँले यो गीत चाहिँ कहाँसम्म राख्नुहुन्छ, अडियो साउन्डमा यहाँसम्म छ, यहाँसम्म मात्रै छ तपाईँको भिडियो, तर गीत धेरै साउन्ड धेरै छ, त्यसकारण यसलाई पनि फाल्नको लागि यो साउन्डमा तपाईँले अडियोमा क्लिक गर्नुहोस्, त्यसपछि यसलाई स्प्लिट गर्नुहोस्, त्यसपछि यतापट्टिको भाग सेलेक्ट भएको छ यसलाई डिलिट गरिदिनुहोस्। अनि यहाँनिर तपाईँले देखिरहनु भएको छ इन्डिङ भन्ने छ, यो इन्डिङमा तपाईँको क्यापकट देखा पर्छ, त्यसकारण यसलाई पनि डिलिट गर्नुहोस्, यस सेलेक्ट गरेर यसलाई पनि डिलिट गरिदिनुहोस्। अनि तपाईँले अब अरू इफेक्ट एनिमेसनहरू लाउनुहुन्छ भने लाउन सक्नुहुन्छ, तर एनिमेसनहरू लाउनुभयो भने यसले चाहिँ के माग्छ भन्दाखेरि पैसा माग्छ, अथवा यो चाहिँ एप्लिकेसनलाई चाहिँ पैसा माग्छ, त्यसकारण एक्सपोर्ट हुँदैन। त्यसकारण धेरै कुराहरू नचलाउनु होला, तपाईँलाई यति आवश्यक छ। टेक्स्टहरू राख्न चाहनुहुन्छ भने यहाँ टेक्स्ट पनि राख्न सक्नुहुन्छ, तर मैले अहिलेलाई यति नै राखेँ। मैले एक्सपोर्ट माथि टपमा हेर्नुहोस् त, माथि टपमा हेर्नुहोस्, यो एक्सपोर्ट बटन, यहाँ एक्सपोर्ट बटन यहाँनिर तपाईँ हेर्नुहोस् एक्सपोर्ट बटन छ, यो एक्सपोर्टमा तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँले एक्सपोर्टिङ भइरहेछ तपाईँको भिडियो। अब तपाईँको भिडियो एक्सपोर्टिङ भइसकेपछि 100% पुगिसकेपछि तपाईँको एक्सपोर्ट हुन्छ र तपाईँको अब भिडियो रेडी भयो। यो 100मा पुगिसकेपछि तपाईँले आफ्नो भिडियोलाई युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि आफ्नो यो भिडियोमा तपाईँले थम्बनेल बनाउन चाहनुहुन्छ भने त्यो थम्बनेल बनाउन पनि म सिकाउनेछु र त्यसका लागि अर्को भिडियो म बनाउनेछु। तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर एन्ड सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
र यो 94% आइपुग्यो। अब तपाईको यो भिडियो रेडी भयो। अब यहाँ माथि डन बटनमा, माथि सिरानमा डन बटनमा यहाँबाट डाइरेक्ट तपाईले फेसबुकमा, इन्स्टाग्राममा अथवा अन्य मिडियामा पनि तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ, तर तपाईले यसलाई चाहिँ छोडिदिएर माथि डनमा क्लिक गर्नुहोस्। अब तपाई यो भिडियो कहाँ गएर बस्यो भन्दा तपाईको ग्यालरीमा गएर बसेको छ। हेर्नुहोस्, तपाईको ग्यालरीमा गएर बसेको छ। यहाँ तपाईले हेर्नुभयो भने तपाईले यो भिडियो यहाँ चाहिँ ग्यालरीमा यहाँ आएर बसेको छ। हेर्नुहोस्, सुरुमा आएर बसेको छ। अब एकचोटि प्ले गर्नुहोस् त तपाईको भिडियो। यसरी तपाईले भिडियो यसरी एडिट गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यसरी तपाईले भिडियो एडिट गरेर युट्युबमा राख्नुहोला र तपाईले आफ्नो मोबाइलबाटै खिचेको भिडियोलाई मोबाइलमै एडिट गरेर युट्युबमा राख्न सक्नुहुन्छ। र यसरी तपाईले अहिले चाहिँ तपाईसँग ल्यापटप छैन, तपाईसँग चाहिँ राम्रो अर्को क्यामेरा छैन, तपाईले आफ्नै मोबाइलबाट भिडियो खिचेर युट्युबमा अपलोड गर्नुपर्नेछ, युट्युबमा नै के अरे मोबाइलमा नै एडिट गर्नुपर्नेछ भने तपाईले यसरी गर्न सक्नुहुन्छ र आफ्नो भिडियो आफ्नो युट्युब च्यानलको ग्रो गर्न सक्नुहुन्छ। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोहरू, अन्य भिडियोहरू पनि म ल्याउने छु। तपाईले यो युट्युब च्यानल, मेरो युट्युब च्यानल साकेला सोदेललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।